एक्सन भन्छ।
मोहिनी त धुरन्धर फिल्म पो हेर्न आयो त टाम्नाहरू।
अब
के गर्नु, आफ्नै भाइहरूसँग भेट भइहाल्छ मेरी आमोइनी त।
नमस्ते सम्पूर्णलाई अनि च्याच्यालो, फेरि पनि स्वागतम व्यक्त गर्दछु आजको यस ब्लगमा, न्यू डे न्यू ब्लगमा welcome छ यस साथीहरू हजुरलाई मेरो च्यानलमा पनि र आजको यस भिडियोमा पनि स्वागतम व्यक्त गर्दछु। र आजको ब्लग टाइटल थम्बनेल हेरेर बुझिसक्नुभयो होला आज चाहिँ कहाँ जान गइरहेको छौँ भनेर। र त्यो अहिले चाहिँ हामी यहीँ अब हिजो अस्तिसम्म चाहिँ अलिकति यो फिल्म हेर्ने चाहिँ अलिकति मन लागिरहेको थियो, त्यस कारण चाहिँ आज चाहिँ फिल्म हेर्नुतर्फ जाँदैछौँ भनेर। त्यो आजको फिल्मको अलिकति एक्सन मुभी चाहिँ हेर्न आँटेको भनेपछि र धेरै दिन बाद थियो अलिकति फिल्महरू नहेर्न गएको। र आज चाहिँ अलिकति ट्रेलर हेरेर चाहिँ अलिकति जान मन लाग्यो, त्यस कारणले चाहिँ आज जाँदैछु। र आजको फिल्म रहेको छ धुरन्धर फिल्म हेर्नुतर्फ जाँदैछौँ। यो चाहिँ अब हिन्दीमा रचित हिन्दी फिल्म हो। आज हामी धुरन्धर फिल्म एक्सन मुभी हेर्नुतर्फ जाँदैछौँ भनेर। त्यो आज शुभ बिहानको साथ तिनीहरू रुटिन कलेज जाने यताउता भइरहेको थियो। अहिले चाहिँ दिउँसोको 2 बजिरहेको छ भने आज धुरन्धर फिल्म एक्सन मुभी हेर्नुतर्फ जाँदैछौँ हामी। म र आमा सोल्टी हुनुहुन्छ र त्यस कारणले आज यस हल्का फिल्म हेर्नुतर्फको यात्रा अब टक्क चसपस लगाएर ल अब हामी लाग्नेछौँ हामी बजारतर्फ, हाम्रो जलमा क्युएफएक्सतर्फ। र आजको हाम्रो राइडर ल धुरन्धर एक्सन मुभी। ल अब हामी लागेछौँ बजारतर्फ भनेर यो एक्सन मुभी हेर्नुतर्फ। ल अहिले चाहिँ हामी नारायणीको तीरमा यसो भ्यू हेर्नुतर्फ जान आँटेको र यो हाम्रो फिल्म सुरु हुने चाहिँ त्यस्तै कति 3:30 बजेबाट हो। धुरन्धर एक्सन मुभी भने अहिले चाहिँ यसो नारायणतर्फ भ्यू हेर्नुतर्फ। राइट, गाडी त लड्छ भने के यस्तो बाटो यार। ल नारायणी पुल। अस्ति एकचोटि आएको थिएँ मौसम हेर्नु, त्यतिखेर आएन।
उतै जाने कि यहीँ राख्ने?
ल नारायणीको भ्यू हेर्नुतर्फ। आमा। अब चाहिँ ऊ त्यो ट्याक्क त्यो चौतारामा गएर यसो फोटोसोटो खिच्नु पर्ने हुन्छ। हेरौँ न होइन, सिग्नेचर बिच कस्तो छ त। र घाम चलिरहेको छ। जस नारायणीमा तलबाट माथिबाट घुम्दैन के छ र नि?
तलबाट कि दोकानमा बस्न भन्छु फेरि।
आउनुहोस् आउनुहोस् म आउनुहोस् भन्ने चाहिँ। बोटिङ चाहिँ खतरा चलिरहेको छ कि। पेल्नै सक्नु भएन क्या हो? ल यहाँ चाहिँ बोटिङ। तर यहाँ नयाँ क्याफे खोलेको चाहिँ होटेल डिस्कभर, त्यो पिसफुल ठाउँमा। र अहिले यता हामी सिग्नेचर पुल हेर्न आएको। जो कसिया काम चाहिँ।
सिग्नेचर पुल चाहिँ यहाँ बन्दै रहेको रहेछ। अहिले चाहिँ यतिसम्म चाहिँ काम भएको छ। ड्याङ कि ड्याङ रोकेको छ है त्यो अङ्कलले त, के गर्नु गाह्रो छ होइन। र फेरि यहाँ डोजरले खना खाने त्यही त नि। यो पुल छ नि त, पुलको पछाडि पुले भयो त ठ्याक्कै पुल छ नि, पुलको उतापट्टि जान्छ आधी आधी उता उता जान्छ, फेरि यता आउँछ। चार राउन्ड हो कि चार चक्कर हो कति, अस्ति एकचोटि खेले आएको अरे पहिलोचोटि सकियो 500 चैट।
सकियो। 500 रुपियाँ।
त्यस मजा त मजै हुन्छ गीत बजाउँदै। ल अहिले हामी गौतम बुद्धको मूर्ति नारायणी किनारको चौतारामा यसो हावा खानु घुमघाम चलिरहेको छ। राइट, ल नारायणीको भ्यू यता फेरि बोटिङ चल्छ। राइट, कति पो रमाइलो भयो होला त नि यहाँ। र अहिले नारायणी किनारमा टक्क हिँडिरहेको त्यो बोटिङ सोटिङ हेर्दाखेरि चाहिँ दामी रमाइलो, त्यस मान्छेहरू रमाइरहेको छ होइन। यहाँ चाहिँ अनि हावा खाँदै शीतलमा टक्क चौतारीमा सरर हावा चल्दै। यहाँबाट फेरि यता टुप्पामा चाहिँ हाम्रो यो मौला कालिका मन्दिर छ नि। आज बोटिङ गोबर बोटिङ पो गर्नु मन लागेको थियो यसो हेर्दाखेरि त है। अब यहाँबाट ठिक्क हुन्छ कि। राइट, भित्रपट्टि छ नि त, अनि म त झुक्किरहेको कि
के चाहिँ छैन कहाँ
जलमा के एफेक्ट छ खुजुरा
हेलमेट त धेरै राख्ने हुन्छ होला नि।
केही हुँदैन।
त्यो त आज त अलिक सेभ गरिरहेको छु, हिजो उहाँ हराइगएर मनोकामना हराइदिएर मैले त्यसो त ल्याङ हानिदिएर मलाई बाइकै नदिए पर्छ होला।
कता। अनि एक्सपेक्टेसन कस्तो हो त? एक्सन मुभी हेर्नलाई हो क्या?
ऊ क्यारा नै गरेको त।
र आज हामीले हेर्ने फिल्म भनेको हाम्रो यही धुरन्धर। ए जस एक्सन मुभी हानिदिउँ भनेर आज टक्क आज धुरन्धर। ल अब हाम्रो टिकट किन्ने, आज एक्सन हेरिदिने। ए दादा चाहिँ कुन चाहिँ फिल्म हेर्ने त आज?
म चाहिँ त्यो हिन्दी फिल्म हेर्न आएको।
धुरन्धर।
हजुर,
ए अब चाहिँ कस्तो हो त एक्सपेक्टेसन हो क्या?
अब हेरेपछि थाहा हुन्छ।
हजुर, कस्तो त्यहाँ मान्छे?
खै यता हुनुहुन्न, त्यहाँ एकजना हुनुहुँदो रहेछ।
ए यसो फिल्म हेरिदिनु आएको त्यही धुरन्धर।
ए हजुरहरू पनि?
हजुर।
ए ठिक छ ठिक छ। मैले चाहिँ पोखरामा यसो साथीहरूले भने भएर ए यहाँ चाहिँ हेर्ने मौका पाएँ, त्यही भएर।
ए राम्रो छ भनेर नि।
हिन्दी फिल्मको दिनु न एउटा। हजुर। ए सिट जुन हालिदिने हाल्नु। ए त्यो सिट कुन हेर्ने र यहाँबाट देखिरहेको
एकजना मात्रै दाइ।
कोही नभएको ठाउँमा राखिदिने है।
एक्लै तपाईँ?
अँ एक्लै। अब छम्मलाई जाऊँ भनेको छम्मा भाउ खायो। ल ल बाई बाई।
एलको 3 राखिदिन्छु त्यसो भए।
हजुर
एलको 3।
एलको 3 थाहै छैन, अब गएर त्यहाँ हेरौँ न।
हजुर। टपमा।
हामी पनि दाइभन्दा तल गर्छौँ त्यसो भए।
हुन्छ जाऊँ।
हजुर हजुर
भ्लग बनायो हो दामी, एकदम सही लाग्यो।
अब कता रहेछ
कुन फिल्मको काटिदिनु भयो सर?
धुरन्धर।
धुरेन्द्र।
हजुर।
दाइ? धुरन्धर गरिदिनु त दुईजना।
ल सँगै जाउँ है हामी।
हजुर दुईजना दाइ, दुईजना।
सिट हेर्दा।
दाइलाई कता राखिदिनु भयो अब दाइलाई?
एलको 3।
एलको 3 रे। हाम्रो त्यो हुन्छ हुन्छ।
त्यहाँ अगाडि बस्ने
अगाडि अनि त्यो पछाडि हो।
पछाडि हो यो।
कता जान्छ? हुन्छ त्यहीँ होइन दुईजना।
400 रुपियाँ भयो।
ल धुरन्धर हेर्नु दाजु होइन?
अँ हामी धुरन्धर हेर्न जाउँ लागेको है गाइज।
ल ल
हजुरहरू पनि यसो आउनुहोस्, अनि भाइको आइडी के छ भाइलाई पनि यसो फलो गर्नुहोस्।
ओमन गुरुङ तपाईँ पनि फलो गर्नु अब ल होइन?
ल ल ल।
ल
होइन पहिला टिकट त यत्रो हुन्थ्यो, अहिले त यति लामो रहेछ।
एक्लै भयो भनेर है।
अघि यति लामो टिकट गाइज हेर्नु त, पहिला त सानो हुन्थ्यो होइन, यो पहिलाको जन्महरू हुँदाखेरि, अहिले चाहिँ यति लामो छ है गाइज टिकट।
राइट हजुर। सो अब चाहिँ हामी यो फिल्म हेर्नेतर्फ जानेछौँ होइन। त्यो क्यामेरा चाहिँ भित्र लाउनु मिल्दैन, त्यो चाहिँ अब रुल्सको खिलाफ होइन। अब हेर्नेछु, अब क्यामेरा चाहिँ यहीँ भित्रै हुन्छ अनि भित्र चाहिँ अब एक्स मुभी चाहिँ अब धुमधामले हेर्नेछु हाम्रो यहाँ फ्रेङ्कली दाजु भेट्ने
फिल्म छोटो छ क्या? फिल्म छोटो छ?
कति।
ए त्यही त, टिकट पनि लामो देखा, फेरि फिल्म पनि फिल्म छोटो भने आउला हुन्छ कि भनेर हेर्नु।
ल ल ल हेऱ्यो आज अनि ढिसु ढिसु हो होइन, एक्सन भनेपछि
मेरी आमोइनी त धुरन्धर फिल्म पो हेर्न आयो त टाम्नाहरू।
अब
अब के गर्नु, आफ्नै भाइहरूसँग भेट भइहाल्छ। मेरी आमोइनी त
हो कि हो होइन, कुन चाहिँ एक्ट्रेसको हो कि तपाईँ त्यही हो एक्ट गर्ने मान्छे?
होइन होइन,
अनि फेरि दिन्न एकचोटि।
आइडी के छ?
ओमन गुरुङ त
ओमल गुरुङ आइडीमा गएर सबैजनाले फलो गर्ने, सब्सक्राइब गर्ने, लाइक गर्ने है डाम्नाहरू। धुरन्धर फिल्म पो हेर्न आएको छु त, टिकट त लामो छ, फिल्म चाहिँ कति लामो छ कि छोटो छ हेरेपछि थाहा हुन्छ है।
ल ल ल साथीहरू हेर्नु पऱ्यो है। दामी दामी।
पोस्टर यहाँ छ।
अँ
मेरी आमै कति राम्रो पोस्टर हेर त, त्यहाँ जगल्टा पालेको हिरो पो रहेछ।
आया ओ my God, गडा गडा गडा। नाइटमा पूर्व
अँ नाइटमा पूर्व जाने हो, अनि त्यही भएर यसो यसो आएको बेला उहाँ हेर्न पाएन, सबैले राम्रो छ राम्रो छ भन्यो।
ए अँ मलाई पनि सजेसन दिएर आउनुभयो हाम्रो पनि।
अँ अनि त्यही भएर यसो नारायणघाट आएको बेला यसो हेरेर गइहालौँ भनेर चाहिँ यसो पसेको। जे होस् फिल्म चाहिँ सुन्दाखेरि चाहिँ अब डेन्जरै छ भने, अब हेरेपछि अब त्यसको रियाक्सन के कस्तो हुन्छ हेरौँ।
जगल्टा हो एक्टिङ चाहिँ बवाल है।
आमै त्यति एक्टिङ नगरे त के काम लाग्यो है डाम्ने। अब जाउँ भनेको मानिन, मेरो त यस्तो काम छ बाबा, उस्तो काम छ बाबा भनेर झुट बोली। अब पछि पछि गएर हेरेको आखिर यहाँ नारायणतिरमा गफ गाफ रहेछ, अर्कैसँग छेडछाड रहेछ। के गर्नु पानीलाई।
थियो अँ लाइक 31 मिलियन थियो, फलोवर्स त्यस्तै कति थियो कुनि।
31 मिलियन। अँ
त्यो प्रेम लामा भन्ने त थाहा थियो होला नि, हेटौँडाको।
फिल्ममा सुनेको छैन त। अँ
अनि हो हामी दुईजना साथी थियौँ, ऊ अहिले कुवेतमा हुनुहुन्छ।
अँ
अनि हामी दुईजनाले बनाउँदै भिडियो धेरै जस्तो पोखरा जाने।
ए अनि पानीको त डिट्टो हालेर मै सखाएँ एकछिन त।
होइन रमाइलो इन्जोय गर्नै पर्छ, किनभने हाँस खेल्नु गर्नु नै एकदम राम्रो हो।
हजुर
एक मनमा रिस राखेर मनमा एकअर्कालाई उ गरेर हिँड्नु भन्दा होइन, एक बारको जिन्दगी हो, बाँचेर सबैजना चिनेको होस् या नचिनेको होस्, म त हाँसेर एकदम फ्यामिली दाले रमाइलो गर्ने, अरूलाई नि हँसाउने, आफू पनि हाँस्ने हो।
हजुर अलिकति
त्यसरी बाँच्नु नै राम्रो हो क्या।
हजुर
ए मनमा पीडा लियो, यस्तो भयो उस्तो भयो, गऱ्यो बस्यो, त्यो के काम, त्यसलाई लात हान्ने भगाइदिने, इन्जोय गरेर हिँड्ने बस, त्यही हो।
कहाँ छैन। हजुर
इन्जोय भन्नाले फेरि त्यस्तो इन्जोय होइन नि फेरि, त्यो ए छम्मसम्म लिएर हिँडेर डम्मसम्म हानेर होइन नि फेरि, आनन्द चिलमा होइन, छोरो छ फिल्डमा, इन्जोय छ चिलमा भने जस्तो गरेर हिँड्ने हो क्या गाइज।
अँ एक बारको दिन। हजुर चिलमा दाइ।
पाँडे चाहिँ बब्बाल आयो।
आउनुहोस्, आउनुपर्छ। हजुरहरूको घर चाहिँ
हाम्रो त्यहीँ शारदानगर, यहीँ 24 कोटी उता हेल्पपोस्ट चिन्नुहुन्छ?
शारदा ए हेल्पोस, हेल्पोस होइन, त्यो मङ्गलपुर, कल्याणपुर, शारदानगर, हेल्पोसम्म त म जान्थेँ त त्यतिखेर, धेरै गइरहेको थिएँ।
ए
शारदानगरमा हाम्रो एउटा चाइना कि चाइनिज कि के भन्ने दाइ हुनुहुन्छ यता, यो
चाइनिज दाइ।
मङ्गलपुर कि कल्याणपुरमा हुनुहुन्छ।
अँ
उहाँले त्यहाँनिर प्रोग्राम हुँदाखेरि मलाई हरेक वर्षमा बोलाउनुहुन्थ्यो कि।
तपाईँले त बोलाउनुहुन्छ होला नि त मान्छेहरूले त नि।
म गइरहन्छु नि, म धेरै गइरहन्छु। तपाईँको नेपालको सबभन्दा ठुलो क्लब सारा क्लब पोखराको, त्यहाँ पनि गएको हो म यसपालि तिहारमा।
ए
त्यो क्यान्डलहरू चुहाएर नाचेको टिकटकमा पनि धेरै आइरहेको थियो,
मैले चाहिँ याद नभए देखा आउँदा होला।
धेरै आइरहेको थियो।
ए
अनि धेरै प्रोग्रामहरू पनि बोलाइरहन्छ, गइरहन्छु।
अनि नाइटमा आज कता जाने त तपाईँ?
पूर्व प्रोग्राममा, प्रोग्राममै हो, त्यो बोला भएर जानु लाग्यो।
पूर्वमा फेरि त्यही कार्यक्रम नि प्रोग्राममै? ए नेपालै खानुभयो क्या?
अब नेपाल त के खानु होइन, यत्रो यो के अरे के भन्छ नेताहरूले अब भ्रष्टाचारी गरेर खाएको नेपाललाई चाहिँ हामीले खान सकिँदैन, पच्दैन अलि होइन।
हो ठिक ठिक।
त्योभन्दा बिन्दास टुर आफ्नै सुर भनेर हिँड्ने हो, ट्याक्क जहाँ जति हुन्छ त्यहाँ जति गर्ने हिँड्ने, त्यही हो। रमाइलो भइरहेछ अहिले राम्रै।
सुन्नु त अघि त एक्कासी त्यो स्वर निस्किँदा त ओहो म साँच्चै कि स्वयं अगाडि पाँडै नै निस्क्यो कि जस्तो लागेको नि।
अब यहाँ होइन, त्यो त एकअर्काको क्यारिकेचर गर्नुलाई हरेक लगाउँछ क्या, हरेक लगाउँछ। मसँग पनि धेरै बहिनीहरू छ टिकटकमा,
अरू होइन त्यही पानीमा चाहिँ अरू नि आउँछ आउँदैन तपाईँको?
अरू चाहिँ धेरै आउँथ्यो आउनुलाई। अब अहिले
निकाल्नु नै एउटा अर्को नयाँ।
नयाँ निकाल्नको लागि त अब नारायणी नै पुग्नुपर्छ, नारायणी गयो भने मात्र फिल आउँछ, यहाँ अलि हलमा अलि फिल आउँदैन।
ए
यो चाहिँ हटाएर हिँड्छ फेरि, पुरानो रहेछ यो,
यहाँ त गजब। ए
धेरै पुरानो,
टक्क मिलाएर सजाएर राख्यो नि।
कटिङै गरे जस्तो छ। यो कटिङ गर्ने गरे हो त है, ठ्याक्क मिलाएर राखेको जस्तो कि।
हाम्रो धुरन्धर फिल्म हेर्नुतर्फ हाम्रो पाँडे एक्ट्रेस भेटिसक्यो क्या। ओ सक्छ त फेरि। अँ
भनेको त टोइलेटतिर पो लिएर आउँछ नि यो डाम्नाहरूले त।
सोलर अहिले हामीले चाहिँ धुरन्धर हेरेर निस्किसकेको छु भने त्यो बवाल छ है। अनि भर्खर चाहिँ हाम्रो जलमा क्युएक्समा चाहिँ हामीले धुरन्धर हेऱ्यौँ भने र त्यो अलिकति एक्सन मुभी चाहिँ अलिक बवालै हो नि। पहिलोचोटि यस्तो एक्सन मुभी हेरेको भने अब अनुभव गरियो, हेरियो होइन। र त्यो सायद चाहिँ हाम्रो 8 र 8 च्याप्टरसम्म रहेछ र अर्को पार्ट नै आउँदैछ भन्ने देखेँ त्यहाँ कति कति कुन मार्चमा हो, हेर्नेछु अब अर्कोचोटि नि होइन। तर रमाइलो चाहिँ हो, त्यो रमाइलो भयो। र त्यो अलिकति एक्सनमा चाहिँ दामी आमा त्यो रगत त एक्सनमा चाहिँ गिजी। र त्यो हामीसँगै बस्नु भएको थियो हाम्रो दाइ, यानि कि के भन्छ पाँडेको स्वर निकाल्यो नि त ढिट्टु। र धुरन्धर हेरियो आज होइन। अनि त्यसपछि टिकट काट्ने बेला चाहिँ हाम्रो दाइ भेट्नु भएको थियो। जे होस् एक्ट्रेस चाहिँ क्याटेगोरी के अरे कुन चाहिँ के अरे के भन्छ मनमा आयो शब्द आएन कि, ए क्यारिकेचर। र क्यारिकेचरको चाहिँ दामी रहेछ दाइ चाहिँ हाम्रो पाँडे दाजु दाइ, नामै सोध्नु बिर्सेँ फेरि यस्तो साइडको।
कुन बाटो भन न, कुन बाटो, कुन बाटो कता?
यतै हेर्नु न यतै। र हाम्रो एउटा दाइ भेट्नु भएको थियो, रमाइलो भएको थियो होइन। अब क्यारिकेचर चाहिँ बवाल हान्नु भएको थियो भनौँ न। ल अब घरतर्फ। ल साथीभाइ आजको फिल्म धुरन्धर फिल्म चाहिँ ओभर दामी एक्सन मुभी रहेको छ मेरो चाहिँ पहिलो होइन। हेऱ्यो रमायो है। अब चाहिँ घरतर्फको यात्रा हुनेछ भने। ओ दाजु ल ठ्याक्कै भेट्नु। ए रोक्नु रोक्नु। अनि यहाँ आउनु न, त्यत्रो भेट्यो गफ गऱ्यो है, एउटा नाम धरि सोध्न सकिनँ तपाईँको मैले।
ए मेरो सञ्जय, सञ्जय सुनार।
सन्जय के तपाईँ? ए सन्जय सुनार। त्यत्रो गफ गऱ्यौँ यता गऱ्यौँ थाहै छैन नामै जस्तो बिर्सेँ त।
ए ल ठिक छ, ठिक
अब के गर्नु, काका त हिँडेर आउनु पर्यो। अब डाम्नाहरू जाओ बाइकमा।
ल ल ल ल दाइ ल, हजुर दाइ ल।
ल राम्रो छ है।
उही दाजु ठ्याक्कै दाईको नाम लिएको ठ्याक्कै आइपुग्यो। ल दाइ, ल है।
सञ्जय सुनार।
है, दामी क्यारिकेचर चाहिँ दामी गर्नुभएको थियो भने अब घरतर्फ। आज फिल्म चाहिँ 3:30मा सुरु हुनुपर्ने हो र अलिकति ढिलो चलाइदिएको कारणले कति 8 बज्न आँट्यो क्या हो। ल अब यस्तो चिसो बढिसक्यो कि चितवनमा फेरि। यो चाहिँ रहेको छ बजारको भ्यू।
अब उता भ्यू देखाइहाल्छ नि चौबिसकोटतिर।
कति र अब जोस एक्सन मुभी दामी हो क्या।
हेर म्याच।
र अहिले भर्खरै आइपुगिसकेको छु घरमा पनि। र आजको एक्सन मुभी धुरन्धरमा चाहिँ हाम्रो चाहिँ बवाल च्याप्टर वाइज रहेछ। र त्यो च्याप्टर कति 8सम्म होइन, लास्ट च्याप्टर 8सम्म रहेछ। अनि अरू कुनै कुन मार्चमा चाहिँ फेरि पनि आउँछ भन्ने भनेको थियो त्यहाँ भने। जे होस् आजको एक्सन मुभी हेर्नुतर्फ चाहिँ अलिकति एकदमै रमाइलो भयो। र अनि त्यसमाथि हाम्रो एउटा दाइ भेट्नु भएको थियो, अलिकति क्यारिकेचरमा अलिकति दामी गर्नुभएको यो पाँडे, अनि यो सिरियल हुन्छ नि, यो नेपाली सिरियलको एउटा पाँडे कलाकारको चाहिँ क्यारिकेचर चाहिँ ओभर दामी गर्दै थियो त्यो दाइले चाहिँ, हाम्रो चाहिँ दाइ सञ्जय दाइले। अनि त्यस कारणले हामी नि रमायौँ दाइसँग घुलमिल भएर नि अलिकति दाइ नि अलिकति फ्रेङ्कली हुँदो रहेछ होइन। अनि गफ गऱ्यौँ, अनि गफ गरेर भित्र सँगै फिल्म हेऱ्यौँ, सँगै साइडमा बसेर फिल्म हेऱ्यौँ भने जे होस् रमाइलो, अति रमाइलो भयो। र त्यसो अहिले चाहिँ घरतर्फ आइसकेको छु पनि। र यति भन्दै आजको यो चाहिँ एपिसोडबाट बिदा चाहेँ। र स्वच्छ रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस् र अन्त्यसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई thank you for watching. र अर्को न्यू एपिसोडको हातमा भेट्नेछु हजुरहरूलाई। जय नेपाल सम्पूर्णलाई।